यो त पाइँदै पाइँदैन, त्यसो पुलिस सुरक्षा दिन आउने अनि त्यहाँबाट त्यो उल्टो गराउनु पाइन्छ?
नेपाल सरकारले सीमा मिचेको विषयमा बोल्दैन भने म यहीबाट यो केपी ओलीको सरकारलाई चुनौती दिन्छु। खबरदार, यदि छिटोभन्दा छिटो यो सीमा विवादको विषयमा बोलेन भने नेपाली कांग्रेस योभन्दा बढी पनि कोरोना भाइरसलाई पनि पछि पार्दै हामी अझ आन्दोलनमा सरिक हुन्छौँ। के त्यो अस्पतालमा सरकारी कर्मचारीबाट चोरी भएको छ भन्ने हामी सुन्यौँ। साथीहरू, यदि त्यो चोरीको सत्य तथ्य छानबिन गर्न सक्दैन भने भर्खरै महानगरपालिकाको मेयर रेणु दाहालले राजीनामा दिनुपर्छ र ती सरकारी कर्मचारीहरूलाई तुरुन्त निलम्बन गर्नुपर्छ र सत्य तथ्य के हो बाहिर ल्याउनुपर्छ।
केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि हामी राष्ट्रवादी, हामी नेपालका राष्ट्रवादी हौँ भनेर केपी ओलीले भन्दै गर्दा आज उहाँको नाङ्गो नाच छर्लङ्ग भएको छ। आज नेपाली जनतालाई बेकुफ बनाउनु भएको छ, दुई तिहाईको मत पाउनु भएको छ। दुई तिहाईको मत पाएर आज चाहिँ जनतालाई उहाँलाई हामीले प्रतिपक्षको रूपमा राम्रो भूमिका गरेर हामीले सहयोग गरिरहेको बेलामा आफ्नो दुई तिहाईको दम्म देखाएर भ्रष्टाचारमा आफ्ना मन्त्रीहरूलाई लिप्त बनाउने।
कार्यक्रममा नेपाली कांग्रेस चितवनले खबरदारी गरेको यो सभा खबरदारी गरेको छ। यो सन्देश, त्यस सन्देशमा प्रधानमन्त्रीज्यू समक्ष सरकारलाई यो चाहिँ हामीले सन्देश पुर्याउनको लागि यो बृहत सभा गरेका हौँ।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद।
पाइँदैन, पाइँदैन।
सीमा मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
खोक्रो मित्रता चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
जय नेपाल। अहिले विश्वभर, नेपाल मात्र होइन, संसारभरिका मानव जाति कोरोना भाइरसबाट आतंकित छन्। संसारभर मानव जाति आतंकित भइरहेको यो अवस्थामा नेपालमा भने वर्तमान केपी शर्मा ओलीको सरकारले कोरोना भाइरसबाट जनतालाई जोगाउनुको सट्टा यो मुलुकमा अहिले भ्रष्टाचार दिन प्रतिदिन बढ्दै गएको अनुभूति नेपाली जनताले गरेका छन्। त्यति मात्र होइन, हेर्नुहोस्, सुगौली सन्धिमा भारत र नेपालले दफा 5 मा हस्ताक्षर गरेको छ कि पश्चिममा रहेको महाकाली नेपालको नक्सामा के भनेको छ भने नेपालको यो एउटा सिमाना हो भनेर बताएको छ। तर हामीले हेऱ्यौँ, अस्ति भर्खर भारतले नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेख हुँदै तिब्बतको मानसरोवर तीर्थ यात्रामा जोड्नको लागि सडक बनाएको छ। अहिले त्यति सडक बनाउँदा उद्घाटन गरिसक्दा पनि वर्तमान नेकपा नेपाल कम्युनिस्ट पार्टीको सरकारमा नेतृत्वमा रहेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बाटै भन्न सक्छौँ, किनभने आफ्नो देशको सिमाना मेचिँदै गर्दा, आफ्नो देशको माटोमा अर्को राष्ट्रले मिच्दै गर्दा, हस्तक्षेप गर्दा यो सरकारले अहिलेसम्म बोल्न सकेको छैन। हेर्नुहोस्, सन् 2015मा मे 15 तारिकमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले चीन र भारतले बेजिङमा हस्ताक्षर गर्दै गर्दा सुशील कोइरालाले त्यो बेलामा भारत भ्रमणलाई रद्द गर्नुभएको थियो। तर अहिलेसम्म यो सरकारले यो विषयमा बोलेको पनि छैन। हामी यहीँबाट चेतावनी दिन सक्छौँ कि कोरोना भाइरसको बेलामा पनि यदि यो नेपाल सरकारले सीमा मिचेको विषयमा बोल्दैन भने म यहीबाट यो केपी ओलीको सरकारलाई चुनौती दिन्छु। खबरदार, यदि छिटोभन्दा छिटो यो सीमा विवाद।
को विषयमा बोलेन भने नेपाली कांग्रेस योभन्दा बढी पनि कोरोना भाइरसलाई पनि पछि पार्दै हामी अझ आन्दोलनमा सरिक हुन्छौँ। साथीहरू, म अन्त्यमा छु। हामीले देख्यौँ कि कोरोना भाइरसले आतङ्कित भइरहेको बेलामा भरतपुर अस्पतालमा महानगरबाट कोरोना अस्पताल बनाइयो, तर कोरोना अस्पताल बनाएको केही दिन नबित्दै सरकारले भरतपुर सरकारी हस्पिटललाई त्यो हस्तान्तरण गरे पश्चात हामीले देख्यौँ कि त्यो अस्पतालमा सरकारी कर्मचारीबाट चोरी भएको छ भन्ने हामी सुन्यौँ। साथीहरू, यदि त्यो चोरीको सत्य तथ्य छानबिन गर्न सक्दैन भने भर्खरै महानगरपालिकाको मेयर रेणु दाहालले राजीनामा दिनुपर्छ र ती सरकारी कर्मचारीहरूलाई तुरुन्त निलम्बन गर्नुपर्छ र सत्य तथ्य के हो बाहिर ल्याउनुपर्छ भन्दै अन्त्यमा म तपाईँहरूमाझ दुई तिनवटामा नारा भन्नेछु, सँगसँगै भनिदिनु हुनको लागि म अनुरोध गर्दछु। नेपाली कांग्रेस जिन्दाबाद, काला पानी हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, नेपाली कांग्रेस जिन्दाबाद। अन्त्यमा यो नेपाली कांग्रेस।
सभापतिज्यू, प्रमुख अतिथि पूर्व सभापतिज्यू, महासमितिका सदस्यज्यू, विभिन्न राजनीतिक तहका सबै तहका आदरणीय मित्रहरू, सबैमा नेपाली कांग्रेस भरतपुर महानगर समितिको तर्फबाट सबैलाई जय नेपाल। यो मात्रै विरोध सभा विरोध प्रदर्शन छोटो कार्यक्रम भएको हुनाले म धेरै लामो पनि भन्न चाहन्न। सर्वप्रथम अहिले नेपालको सरकार जनताको जनमतबाट दुई तिहाईको अथवा पार्टीको मिक्सपछि एउटा सरकार बन्यो। यो सरकारले आफ्नो अधिनायकवादी र एउटा हत्या, हिंसा, बलात्कार र चोरी डकैतीलाई चाहिँ आश्रय दिइसकेको छ, दिइराखेको छ भने अर्कोतर्फ यो राष्ट्रिय अन्तर्राष्ट्रिय तर्फको एउटा महामारी कोरोना भाइरसले सङ्क्रमित भइरहेको अवस्थामा, त्यही अवस्थामा सरकारले अनेकौँ अनैतिक गतिविधि, चाहे अध्यादेश होस्, विभिन्न खाले गतिविधिको अराजक अवस्था भइरहेको छ भने अर्कोतर्फ भारतले हाम्रो भूमि, हाम्रो सिमानालाई अतिक्रमण गरेर रेल अब एउटा सडक मार्ग बनाएर जुन आफ्नो विस्तारवाद एउटा गरिरहेको छ, त्यो अवस्थामा यो सरकार मौन बस्छ। हत्या, हिंसा, बलात्कार र अस्ति भर्खरै कोरोना अस्पताल जुन 72 दिनमा जुन रणनीतिक रूपमा अस्पताल बनाइयो भनेर जुन एउटा उद्योग सङ्घको भवन, तयारी भवनलाई 72 दिनमा 72 घन्टामा जुन कोरोना अस्पताल उपस्थित भयो भनेर जुन राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा सन्देश दिने जुन झुटो गर्यो, त्यसको तत्कालै आज त्यो चोरी डकैती र त्यो भ्रष्टाचार गर्ने अड्डाको रूपमा रहेछ भनेर त्यो आज त्यो पनि विस्थापित भएको छ। त्यसैले म यो अवस्थामा यो सरकारले, दुई तिहाईको कम्युनिस्टको सरकारले जनमतको चाहिँ अपहेलना गरेको छ। जुन जनताले जुन किसिमले सरकार स्थायी रूपको सरकार चलाओस् भनेर दिएको छ, त्यसैको अपहेलना गरिरहेको छ। त्यसैले म यो अन्तमा यो सरकार, अधिनायकवादी सरकारले हत्या, हिंसा र बलात्कारलाई आश्रय दिएर चोरी डकैती, संसद अपहरण जस्ता कार्य पनि गरेर आफ्नो नाङ्गो प्रदर्शन गरिरहेको अवस्थामा हामी यो 4 नम्बर क्षेत्रले जुन आयोजना गर्यो र यसलाई 3 नम्बर क्षेत्र कले जुन आयोजना गर्यो, यो साङ्केतिक रूपमा यो छोटो कार्यक्रमलाई म यो कार्यक्रमको पूर्ण सफलताको कामनासहित हामी नेपाली कांग्रेस र सम्पूर्ण लोकतन्त्रवादी प्रजातन्त्रवादी एक ठाउँ भएर यो सरकार नढलेसम्म, यो सरकारको राजीनामा नभएसम्म देशले कुनै पनि अवस्थामा चाहिँ एउटा निकास नपाउने अवस्था छ। त्यसैले म धेरै कुरा नभनिकन यो कार्यक्रमको पूर्ण सफलताको कामना सँगसँगै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, जय नेपाल।
संविधानका पिता सुशील कोइरालालाई यही क्षेत्रबाट चुनाव जिताएर पठाउँदा संविधान पाएका थियौँ। संविधान पाउने बेलामा यही लिम्पियाधुरा कालापानीको कुराको विषयमा चाइना र इन्डियाको बिचमा कुरा हुँदै गर्दा आदरणीय सुशील कोइरालाज्यूले त्यो भूभाग हाम्रो हो, त्यसको बारेमा तपाईँहरूले केही गर्न पाउनुहुन्न भनेर सुशील कोइरालाले भनेकै भरमा नेपालमा संविधान जारी गर्न भारतले रोक लगाएको थियो। आदरणीय सुशील कोइरालाज्यू आज हाम्रो माझ रहनुहुन्न संविधानका पिता, उहाँको नेतृत्वमा जुन संविधान प्राप्त गर्यो, संविधान जारी गरेपछि हामीलाई नेपाललाई नाकाबन्दीको रूपमा भारतले लगायो। आज भारतले के रहेछ, हिजो केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि हामी राष्ट्रवादी, हामी नेपालका राष्ट्रवादी हौँ भनेर केपी ओलीले भन्दै गर्दा आज उहाँको नाङ्गो नाङ्गो नाच छर्लङ्ग भएको छ। आज नेपाली जनतालाई बेकुफ बनाउनु भएको छ। दुई तिहाईको मत पाउनु भएको छ। दुई तिहाईको मत पाएर आज चाहिँ जनतालाई उहाँलाई हामीले प्रतिपक्षको रूपमा राम्रो भूमिका गरेर हामीले सहयोग गरिरहेको बेलामा आफ्नो दुई तिहाईको दम्म देखाएर भ्रष्टाचारमा आफ्ना मन्त्रीहरूलाई लिप्त बनाउने र विभिन्न बहानाहरूमा यही कोभिड-19को सामग्री खरिदमा पनि तपाईँको चाहिँ भ्रष्टाचार गरेर पछि आर्मीलाई दियो। आमव्यापी भएर संसदमा आफ्नो भइरहेको सांसदलाई चुहाउनको लागि सांसद कोभिड यो हाम्रो कोरोनाको लकडाउनको समयमा हाम्रो चाहिँ सांसदहरूलाई लिएर हाम्रो अर्को पार्टीको सांसदहरूलाई खरिद गर्न गएर तपाईँको चाहिँ दुई तिहाईको सरकारले एउटा विकासको निर्माणमा लैजानु पर्ने ठाउँमा अहिले प्रश्न भएको छ। आज लिम्पियाधुरा, आज कालापानी, आज जुन हाम्रो देशको भूभाग हो, आज हिजो केपी ओली त्यही कुरामा लम्पसार परेर आज इन्डियाले काङ्ग्रेसलाई पाखा लगाएर प्रष्ट जनताले बुझ्न पर्ने बेला आएको छ। आज केपी ओली आज कम्युनिस्टहरूलाई हिजो चाहिँ हामी राष्ट्रका सच्चा हामी चाहिँ के अरे चाहिँ राष्ट्रवादी हौँ भन्नेहरूलाई आज छर्लङ्ग भएको छ। त्यसैले गर्दाखेरि कालापानी हाम्रै हो। आज भ्रष्टाचारले मौलाएको छ यो देश। आज हामी जनताको सुरक्षित छैन। महानगरपालिकाको कार्यक्रम हेर्ने भने सीसीटिभी फुटेजमा कोरोना हस्पिटलमा भएको अनियमितताको कारण यत्रो जनताले सीसी फुटेज टिभीमा हेरेको फुटेजलाई पनि यो सरकारले आफ्नो कर्मचारी भएको कारणले दबाइरहेको छ। तपाईँ हाम्रो सामान्य जीवनमा हेर्दै जानुहोस्। अब यो कोरोना जब लकडाउन गर्ने बेलामा लकडाउन नगरेर अहिले लकडाउन अलिकति फितलो बनाएको अवस्था र कोरोनाले एकदम महामारी छाएको अवस्था र हाम्रो सामान्य साथीभाइले कोरोनाको सङ्क्रमित हुने भने उपचारसम्म पाउने अवस्था छैन। त्यसैले गर्दा यो सरकार अत्यन्त भ्रष्टाचारीमा लिप्त भएको पनि सरकार हो र यो सरकारको विरुद्धमा हामी यो लकडाउनको कारणले गर्दाखेरि हामीले विरोध गरेन। कांग्रेस किन सुतिरह्यो भनेका छौँ। काङ्ग्रेसले यसरी नै विरोध गरेको छ, मिडियामा विरोध गरेको छ, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले चाहिँ विज्ञप्ति मार्फत विरोध गरेको छ। त्यसैले गर्दा हामी यो कोरोनाको स्थितिलाई हेरेर नेपाली कांग्रेस अझ यो सरकारको भ्रष्टाचार विरुद्ध, यो सरकारको नेपालमाथि भारतले लगाएको आँखा विरुद्धमा हामी यसपछि ठुलो बृहत कार्यक्रम लिएर कोरोनाको उसलाई पनि छोडेर नेपाली कांग्रेस सडकमा आउन बाध्य नहोस्, यसलाई सरकारले राम्रोसँग नियन्त्रण गरोस् भन्दै मेरो शब्द यही टुङ्गाउँछु। हस्, धन्यवाद। जय नेपाल।
तोकमान सिंह गुरुङज्यू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली कांग्रेस जन लगायत उपस्थित सम्पूर्ण जनसमुदायमा नेपाली काङ्ग्रेसको तर्फबाट, महासमितिको तर्फबाट यहाँहरू सबैलाई जय नेपालको हार्दिक अभिवादन टक्र्याउँछु। जय नेपाल। अहिले देश आक्रान्त छ कोभिड-19 र कोरोनाले ग्रसित भएको बेलामा देश पूर्ण रूपमा लकडाउन छ। संसारै लकडाउनमा स्थितिमा हुँदै गर्दा पनि देशको भूमि एकपछि अर्को सिमाना मिचिँदै जाँदा र सिमानामा मात्रै नभएर चारवटा गाउँ लिपुलेकदेखि लिएर कालापानीदेखि पश्चिमका चारवटा गाउँहरू मिच्दै गर्दा 400 वर्गमिटरभन्दा धेरै क्षेत्र मिच्दै गर्दा पनि यो सरकारलाई थाहा छैन। प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ, अहिले यो पत्रिका हेरेर मैले थाहा पाएँ, मलाई थाहा छैन भन्नुहुन्छ र भूमि सुधार मन्त्री भन्नुहुन्छ नक्सा उतैको पर्यो र हिजो नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दा, अब नक्सामा हामीले राखेर हामी पछि सच्याउँछौँ भनेर उहाँहरू भन्नुहुन्छ। देशको संवेदनाशील भनेको पटक्कै देखिएन यो सरकार। दुई तिहाईको सरकारले गर्न पनि धेरै कुराहरू छन्। एकपछि अर्को भ्रष्टाचारका श्रृङ्खलाहरू अगाडिका साथीहरूले भनिसक्नु भएको छ, त्यतातिर म जान्न। एकपछि अर्का भन्दै गर्दा श्रृङ्खलाबद्ध रूपका भ्रष्टाचारका पराकाष्ठ, कोभिड-19 को सरसामान ल्याउँदै गर्दा, किटहरू ल्याउँदै गर्दा पनि अरबौँ रुपियाँको घोटाला तपाईँहरू सबैलाई छर्लङ्ग छ। बावजुद पनि अहिले जुन 72 सालको भूकम्प जाँदै गर्दा चीनका राष्ट्रपति र भारतका प्रधानमन्त्री मोदीको हस्ताक्षर भयो बाटो बनाउने, हाम्रो चाहिँ चाइनाबाट चाहिँ यो हाम्रो बोर्डरको छेउछेउ बनाउने भन्दै गर्दा हाम्रो 400 वर्गमिटर जति च्यापेर चारवटा वार्ड जो 2018 सालमा हाम्रा भैरव रिसालले को चाहिँ जनगणना हुँदा ती गाउँ सबै नेपालको तर्फ नेपालमा जनगणना भइसकेको हुँदै गर्दा नेपाली सरकारले त्यतातिर ध्यान दिनुपर्ने कि नपर्ने, त्यसपछि एकपछि अर्को छोड्दै जाने, सिमानाहरू छोड्दै जाने यो परम्परा हुँदा क्षेत्र नम्बर हाम्रो 3ले अहिले 3 क्षेत्रले जुन आयोजना गरेको छ, यो सरकारलाई झकझकाउनको लागि यो हाम्रो चाहिँ कोभिड-19लाई पनि ख्याल नगरिकन एउटा सामाजिक दूरीलाई कायम गरेर नेपाली कांग्रेसले जुन आयोजना गरेको छ, यो आयोजनाले देशमा भइरहेको छलफल अहिले चाहिँ जुन नीति तथा कार्यक्रम बजेट पास गर्नको लागि सम्पूर्ण चाहिँ हाम्रा चाहिँ प्रतिनिधि सभा र अप्पर हाउसको सबै एकै ठाउँमा चाहिँ कार्यक्रम हुँदै गर्दा त्यो कार्यक्रममा नेपाली कांग्रेस चितवनले खबरदारी गरेको यो सभा खबरदारी गरेको छ। यो सन्देश त्यस सन्देशमा प्रधानमन्त्रीज्यू समक्ष सरकारलाई यो चाहिँ हामीले सन्देश पुर्याउनको लागि यो बृहत सभा गरेका हौँ। तसर्थ हामी सबै जनता हाम्रो मुटुमा चोट लागेको छ, चोट लागेको कारणले हामी कुनै पनि ख्याल नगरी हामीलाई घरमै बस्नु भन्ने छ, बसेका छौँ। तर लकडाउन हुँदै गर्दा एकपछि अर्को हाम्रो भूमि लुट्दै गर्दा हामी चुप लाएर बस्न नसक्ने कारणले कांग्रेस 3 नम्बरले आयोजना गरेर यो एउटा झकझकाउनको लागि सरकारलाई कुरा यो पुर्याउन सन्देश पुर्याउनको लागि यो आयोजना गरिएको हो। तसर्थ यो सम्पूर्ण जनताहरूले त्यसपछि एकबद्धता जनाउँदै चाँडोभन्दा चाँडो यो हाम्रो चाहिँ कालापानीदेखि लिपुलेक चाहिँ त्यसपछि पार्वती कुण्ड लगायत चारवटा गाउँ त्यो हामीलाई छुटाउनु हुँदैन। त्यो चाँडोभन्दा चाँडो नक्सा तयार गरेर नेपालको सार्वभौमलाई ठिक पनि नहल्ल्याउने गरी नेपाली कांग्रेसले सधैँ खबरदारी गर्ने कुरा बनाउँदा जनाउँदै आदरणीय प्रमुख अतिथि हुनुहुन्छ र उहाँको स्वास्थ्य त्यति चाहिँ राम्रो नभएको हुनाले अहिले यो कार्यक्रम हाम्रो खालि एउटा साङ्केतिक रूपमा हामी जम्मा भएका छौँ। सम्पूर्ण व्यक्तित्वहरूले आफ्नो देशको रक्षाको लागि सबै लड्न तयार हुनलाई यो देश नेपाली कांग्रेसले हरेक इभेन्ट्समा 2007 साल, 36 साल, 46 साल, 62, 63 का आन्दोलन सबै नेपाली कांग्रेसकै अगुवाईमा भएको हुँदा यो सीमा मिचिरहेको जुन देशको सीमा रक्षाको लागि पनि नेपाली कांग्रेस निरन्तर लड्ने प्रतिबद्धता जनाउँदै नेपाली कांग्रेसले अहिले क्षेत्रले गरेको छ, जिल्ला रूपी र देशव्यापी पनि यो कोरोना सङ्क्रमण समाप्त भएपछि कुनै पनि हालतमा नेपाली कांग्रेसले सीमा मिच्न दिने छैन भन्ने कुरा राख्दै आदरणीय नेताजी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वलाई म मङ्गलपुरवासीको तर्फ।
लोकतन्त्र ननिकाल
कार्यक्रम समापन गर्ने बेला गर्ने हो नि
अहिलेको सरकारले
नबाल पनि ल्याएर अहिले यार समापन
कार्यक्रम गरेको अर्थै भएन।
राष्ट्रियताको सवालमा
तपाईँहरूको कर्तव्य हो, पार्टीको कर्तव्य हामीलाई नबाल भन्नुहुन्छ। हामी कलम र मसाल बोक्छौँ, हामी बाल्छौँ है। ल गर्नु। साङ्केतिक विरोध पनि सकियो है, घाइते पनि भयो है,
राष्ट्रियताको सवालमा
ल ल
अहिलेको केपी ओलीको सरकारले
सफल भयो। हामी एउटा भयो नि बालियो,
भारत सरकारसँग कूटनीतिक पहल पनि नगरिकन
अब त खिच, यो बालेको बालेको खिच न, यो बालेको खिच, यो बालेको खिच।
राष्ट्रियताको सवाललाई बेवास्ता गरेको परिस्थितिमा नेपाली कांग्रेस पार्टीले क्षेत्र नम्बर 3 कले लिपुले लगायत लिम्पियाधुरा नेपालको हो भन्ने कुरामा कायम गर्ने कुरामा आज क्षेत्र नम्बर 3 मा जुन आयोजना गरेको छ, त्यसको लागि क्षेत्र नम्बर 3 लगायत
मलाई लडाइदिए नि एकछिन हाम्रो कार्यक्रम सम्पन्न होस्। नेपाली कांग्रेस मुर्दाबाद, जय नेपालको नाराले, जय नेपालको नाराले, जिन्दाबाद,
पाइँदैन यहाँ गोलीबार मात्र होइन।
नेपाली जनता जिन्दाबाद, नाला पानी हाम्रै हो, नाला पानी हाम्रै हो।
डराउनु पर्दैन त अनि।
यो त पाइँदै पाइँदैन, त्यसो पुलिस सुरक्षा दिन आउने अनि त्यहाँबाट त्यो उल्टो गराउनु पाइन्छ?
किन डरायो त्यत्तिकै डर?
नेपाली कांग्रेस मुर्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नाला पानी हाम्रै हो, नाला पानी हाम्रै हो, नाला पानी हाम्रै हो, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली सेना सीमामा कायम गर, नेपाली सेना सीमामा कायम गर, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, जय नेपालको नाराले।